थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दो बाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
होइन, मेरो कालु बाबा हुन्टु, मेरो घर चाहिँ यही हो है। अब घरभित्र भित्रिनु पर्छ ल। ए आशा त एकदम। म बोके साहुलाई बोलाउँछु ल नानु। ए बोके साहु, बोके साहु, बाहिर झट्टै आउन, मैले कति राम्री प्यारी भुन्टी बुहारी ल्याएको छु हौ, जो घर सम्हाल्ने खालकी है। अनि मेरो रुम पनि कता हो ल, छिट्टो झट्टै रेडी गर न हौ घर भित्रिनुलाई।
माया लाग्छ। रुम तँलाई भित्र्याउनलाई सब तयार पारिसके। लु भन कताबाट भित्र्याउ, अगाडि पछाडिबाट।
बोके साहु, यो लट्ठीले घोतेर होइन क्या, ढोकामा दियो कस राखेर हाँसेर स्वागत गरेर भित्र्याउन हौ।
माया लाग्छ। तँलाई पो मैले दुःख सुख पालेको थिएँ, आफूले जस्तो खाए त्यस्तै खुवाएको थिएँ। अब यिनलाई म पाल्न सक्दिनँ। यिनलाई मात्रै हो र, यिनका बालबच्चा होला, दुईजनाले मिलेर सबै ग्याल गल्ती छोराछोरी पाउला, सबैलाई पाल्न म सक्दिनँ। मेरो धर्मशाला होइन, खुरुक्क जस्तो आयो त्यस्तै गइहाल।
त्यसो नभन बोके साहु, मैले पनि त तिम्रो घरमा यत्रो बसेर काम गरेँ।
अब काम गरिस् भन्दैमा सबैलाई ल्याएर सारा संसारका मान्छे मैले पाल्नुपर्छ र? ए बुढा बुहारी, बुढा बुहारी,
हजुर, किन कराएको?
यो के को नाटक देखाएको यो पिन्चोले यहाँ? भित्राउनु पर्यो अरे, दियो कलश ठिक पार्नु पर्यो अरे, कता सुत्ने कोठो रुम तयार पारिदिनु पर्ने अरे। अचम्म।
होइन, अनि तैँले चाहिँ यहाँ किन लिएर आएको? अब बिहा गरिदिएकै छ, अन्तै राख्ने अन्तै पाल्ने, दुईजना मिलेर अब मजाले घरजाम गर्ने। यहाँ अब तेरो बस्ने ठाउँ छैन, हुँदैन यहाँ। लु लैजा लैजा लैजा।
बोके साहु, त्यसो नभएन, मेरो सर्वसारा तिमी नै हौ, बाउ दाजु दिदी बहिनी जे भने पनि मैले यत्रो वर्ष काम गरेको हेर, तिमीले मलाई गरेर देखेर होइन, ठिकै छ, म पनि गरी खाएर देखाउँछु हेर।
लु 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 लु, गरी खाएको त राम्रो राम्रो, आशीर्वाद लागोस्। लु तँलाई आशीर्वाद छ। मेरो मात्रै घर होइन, मेरो भन्दा ठुलो घर बनाएर गरी खानु, धनी मनी मान्छे बन्नु त। लु गइहाल गइहाल, बाटो ततै।
ओ स्वामी, म छु नि साथ दिने।
ओ साँच्चै तिमी र मलाई त्यो नाम छोड्नुपर्छ ल, जाऊ।
लु जा लु जा, अब मजाले साथ दिने मान्छे ल्याइदिएको छ, उसैको साथ लिनु, उसैसँग गरी खानु सधैँभरि।
माया लाग्छ।
सानो सानो झोला बोकेर भएन, गजबकै बोक्नु पर्यो नि। होइन, छिटो गर न, घरकोहरू कता गयो? आमा छिटो आउनु।
ए ल ल ल, आउँदैछु। यो तिनवटा भयो हुन्छ होला है। यो टेबल ठाडो पार्नु होला नि, कुर्सी तिनवटा मात्रै ल्याए हुन्छ।
कतिवटा? ए हुन्छ लु, ठिक छ।
ए ल, तेरो धुलो यता आयो।
निसुली, निसुली,
तेरिका
हजुर
छिटो गर्न, यहाँ एक सेकेन्ड ढिलो हो भने पनि 500 रुपियाँ जान्छ। छिटो न, एउटा मान्छे उम्क्यो भने पनि।
रुगा लागेको बेला यसले धुलो।
दिजु, चिट्ठा त ल्याएँ कि मैले।
ठिकै भयो।
ठिक छ, तर सुन्नु न, अहिले मान्छेहरूले यो चिट्ठाको नाममा धेरै ठग गरिरहेछन्। हामीलाई पनि भरे केही ठगेको भनेर कसरी समात्यो भने के गर्नु? यसको यो काट्नेको केही प्राइस छ कि छैन?
कस्तो कुरा गर्छ, थसुरीले चान्चुने कुरा ठेका पठा लिन्छ होला त आमा।
अन्त
चिट्ठा 500 रुपियाँको काट्छन्, एकजना बराबर 500 हो नि, याद गर।
ए
500 रुपियाँको चिट्ठा काट्ने फर्स्ट जनालाई एउटा प्राइज छ, 1.5 करोड, 1.5 करोडको घर छ।
के छ प्राइस चाहिँ?
कता गयो? ए
आमामामा, यो घर एउटा चिट्ठा बापत
चिट्ठा बापत 500, एकजना बराबर 500 रुपियाँ, अनि चिट्ठा काट्ने अनि फर्स्टलाई यो घर छ। कस्तो छ आमा?
राम्रो छ नि घर त।
कस्तो खतरा है आमा घर त।
अन्त 500को चिट्ठा काट्दा यो घर पर भने पाइने?
पाइने नि। लु यो झोलाभरि पैसा आज भेला हुन्छ। लु बोक त,
ए ल ल ल,
यो बोक्ने छ कि त्यो बोक? आमाले एउटा बोक्नु।
म एउटा बोक्नु। ल ल, आइज आइज।
ल
सूचना सूचना, दोबाटे गाउँपालिकामा सबैलाई सूचना। छुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। यो दोबाटे गाउँपालिकाको यो बाटोमा 5 मिटर वरपर कुनै पनि किसिमका चौपाया लगायत कुनै व्यापार व्यवसाय गर्न पाइँदैन। यस्तो गरेको पाइएमा सख्त हामी कारबाही गर्नेछौँ। सूचना सूचना सूचना, यो जानकारीका लागि सबैलाई सूचना।
ल हेर
आयो हजुर, ल आयो हजुर, 500मा 1.5 करोडको घर आयो हजुर, टिकट हजुर आयो हजुर, 500मा 1.5 करोडको घर आयो हजुर, चिट्ठा काट्नुहोस्, भाग्य चम्किन्छ हजुर।
के चिठा हो यो?
अब घर 1.5 करोडको घरको चिट्ठा हो नि, काट्ने हो?
1.5 करोड?
हो नि,
मैले काट्नु मात्रै 500 अब परेन भने चाहिँ के पाइन्छ फेरि?
500 मात्रै हो, मात्रै 500। परेन भने त यो चिट्ठाको कागज पाइहालिस् नि, किन भइहाल्यो।
हो 1.5 करोडको घर पाइन्छ भने चाहिँ म 4 दिन जाँड खान्न हौ। 4 दिन जाँडै नखाइ ल एउटा ल्याउँ त।
कति राम्रो, एउटा ल्याउ त, पैसा ल्याउ न पहिला, पहिल्यै पैसा।
पहिले पैसा, यो पैसा यो 4 दिन जाँड नखान पाइने होला नि चिट्टे।
पहिला पैसा।
आमा तपाईँ एकाउन्ट नै यहाँ आउनु
ल नाम भन्नुहोस्, नाम।
नाम भोला,
होला,
भोला
के थरी?
जडिया होला नि,
जडिया लेखिदिउ न, मुला चिट्ठामा थरी सरी किन चाहियो?
फोन नम्बर पनि भन्नु अब।
यसको के फोन नम्बर होला र हौ?
98 23
ए पर पर न, हामी तिमीलाई नै भेट्छौँ ल जडिया, एकछिन है।
भइहाल्छ।
होइन, पिन्चेलाई गरिब छ भनेर हेप्ने, अब पिन्चेले पैसा कसरी कमाउँछ भन्ने कुरा देख्नेछौ। अब पिन्चेको औकात त सबैलाई थाहा हुने नै हो नि।
पिन्छ
हजुर सर।
बिहे गरे पछाडि त नयाँ टाइसुटमा पो छस् त पुरा।
होइन हौ सर, मैले एउटा राम्रो सुपर जागिर भेटेँ क्या, त्यही जागिर खान हिँडेको नि।
ए अनि यो सुर्केस त पुरा एउटा घरै अट्ने छ त। अनि
अब सर अफिसको काम, फाइल डकुमेन्टहरू अब अनेक हुन्छन् नि सर, अब त्यहाँको काम गर्नलाई यसो सामानहरू बोकेर हिँडेको नि।
बिहे गरे पछाडि त तँमा पनि नयाँ परिवर्तन आएछ त।
आउँछ नि सर, गरिबको नि एक दिन दिन।
अनि तँलाई एउटा कुरा थाहा छ कि थाहा छैन?
के कुरा सर?
यो बाटो छ नि, यसको 5 मिटर वरपर कुनै चौपाया छोड्न पाइँदैन र यो 5 मिटर वरपरमा कुनै व्यवसाय गर्न पाइँदैन।
ए होइन हौ सर, कस्तो कुरा गर्नुभएको हौ? मैले यो रोडमा फुटपाथ व्यवसाय गर्छु होला त, यस्तो ठुलो जागिर खान लागेको मान्छेलाई? ए
ल ठिक छ, कम्ता रमाइलो मान्छे छस् त।
आयो, होइन हौ सर, मेरो दारी चाहिँ नउखेल्नु न, मेरो भुन्टुले भनेको यो कसैलाई पनि उखेल्न नकाट्नु है भनेको छ क्या, मलाई सोच अरे के।
ल राम्रो छ, राम्रो छ, ल ठिकै छ।
हस् सर।
अब भने ढुक्क भयो मलाई। अब 500को टिकट काट्यो, 1 करोड 1.5 करोडको घर अरे। ल अब हिजो अस्तिसम्म यो गाउँलेले यत्रो यत्रो भट्टीमा म पस्दै थिएँ, हेप्थेँ म। अब यो घर ढ्याक्क परेपछि म चाहिँ तल सिँढीदेखि माथि कौसी बरन्डा कहाँ हुन्छ चाँडै जाँड सिसै सिसा लाएर आनन्दले खाँदै बस्ने मेरो विचार। हेरौँ।
बाबा ठाकुरले कहाँ जाने के गर्दै बसेको है?
ए 500मा घर 1 करोड। जडियाले अब लाइफ सुधार्ने भयो।
भोला जडिया होइन, के बाल जन्मियो मान्छे चाहिँ यति सालो बुद्धि सकिएका हुँदा रहेछन् गाँसे।
जोड मङ्गलबार जो जन्मिन्छ नि यस्तै हुन्छ।
म पनि त मङ्गलबार नै जन्मिया, खै म यति मजाको बाठो छु त।
म जोड मङ्गलबार।
जोड मङ्गलबार त्यसलाई 500 रुपियाँमा यस्तो मुला कागज लिएर आउँदाखेरि हुन्छ?
कागज
यो मुला कागजले 1.5 करोडको घर, 1 करोडको घर, घर 1 करोड 1.5 करोडको आउने भएको भएदेखि त्यो थसुलीहरूकै यत्रो ठुलो घर हुन्छ, तँलाई दिन्छन् कहीँ नचाहिँदो कुरो, त्यसलाई 500 हिँडो नबोल।
1 करोडको घर हो यो। हिँड्दै पाइन्छ भनेको छ, मलाई विश्वास लागेको छ नि त।
त्यसले कति साह्रो कुरो नबुझ्ने मान्छे नाला। यो मुला ट्यापले कागजले केही पनि नाप्दैन हेर, फेरि नाप्छ नाप्छ भनेर मर्छ फेरि।
नाप्छ।
कस्तो चाहिँ मान्छे होला,
अब मैले 2 दिन जाँड खान पाउँदिनँ त, अब
तैँले जाँड खान पाउँदैनस्। अब यस्तै कुरामा लागिस् भने जाँडै खान पाउँदैनस्।
गयो मेरो पैसा।
एकतालीको जिन्दगी हो यार, ठ्याक्कसँगले खाने हो मर्ने हो ट्याक्क पाल्ने हो। लु हिँड, यो फिर्ता गर्नुपर्छ। लु हिँड।
होइन बुन्टु, हाम्रो अफिस आइपुग्यो। अब लु निस्क निस्क निस्क, कति गाह्रो होला। हेर हाम्रो अफिस यही हो। अब यो अफिसमा म मिठो गीत गाउँछु, तिमी छमछमी नाच्ने है। अब हेर हामी गरिबको जिन्दगी हेर्नु यस्तै हो नि। हेर यसरी भए पनि गरी त खानै पर्यो। यहाँका मान्छेहरू ओहोर दोहोर ओहोर दोहोर गर्छन्, हाम्रो नाच मन पराउँछन्। अरू हेरेर 150,000 आमा छोडिदिनु कति हो कति झर्छ। ल तिमी नाच्नु थाल ल। अब सुन्दरीको मनमा बस्ने को होला, म होला, हजुर म होला। सम्झना बिर्सना सलालाला, झन्झन बढ्यो तिर्सना सलालाला। मायाको डोरीले तिमीलाई बाँधौला, है मेरी भुन्टु तिमीलाई बाँधौला, मोटर कारमा तिमीलाई लिएर जाउँला, सम्झना बिर्सना सलालाला। आउँदैछ नयाँ आउँदैछ, पैसा झर्छ कि क्या हो? छिटो छिटो यहाँ धेरै टाढो हो यहाँ।
आयो हजुर, आउनुहोस् आउनुहोस्, मात्र सीमित मात्रामा छ चिट्ठा, 500 मात्र, रु 1.5 करोडको घर पाउनुहोस्।
झन्डै पैसाको ब्याग झारिदियो।
कस्तो लड यार, हेर त, हेर त, कागज व्यापारीहरू अर्कालाई ठगेर खान त तँलाई कसले सक्छ होला नाथे?
ल
कसरी कागज व्यापारी भयो हाँ? पुरा बुझेर बोल।
यो
ए साट्नु पर्यो।
साट्नु पर्यो अनि पैसा साट्नु पर्यो, के साट्नु होला?
के साट्नु पर्यो? तैँले काटेको हो र टिकट?
मैले टिकट नकाटे भने तिमीहरूले यति सोझो मान्छेहरूलाई त मुख कति माया लाग्दछ बिचरा।
सोझो छ।
यस्तो सोझो मान्छेको 500 रुपियाँ खाने त थसुल्ली, तिमीहरूले जे भन्यो त्यही मन पर्ने हुन्छ। यो
सिन्दुर लागेर लगाएर लगेको छोरी फिर्ता ल्याउनु मिल्छ? हाँ, कस्तो कुरा गर्छौ?
झुक्काएर लगाएको छ भने मिल्छ, किन मिल्दैन?
यो उसले टिकट काटिसकेको 2.5 लाखको, अढाई कि डेढ हो,
1.5 करोड करोड हो।
ओ लु थाहा पाइस्, ढाँटेको कुरा मिलाउ यहाँ 2.5 र 1.5मा यहाँ यिनीहरूको के छ के छ।
1.5 करोडको घर। कुरा गर्छ यसले, त्यही नपत्याएको
दे होइन, मलाई घर
देखाइदिनु न फोटो।
तेरो आँखा यहाँ आँखा च्यातेर हेर यो।
चाहिन्छ, म जान्दैन अब त्यही पनि।
यस्ता मुला यो देखाएर त नि जसले पनि गर्छ। लु म पनि कागज राख्छु ठ्याक्कसँगले 3 करोडको भनेर भनेर देखाइदिन सक्दिनँ म। तिमीहरूलाई ढाँटेर
तैँले के खोजेको? तैँले के खोजेको भन् त?
मैले पैसा फिर्ता गरौँ भन्न खोजेको हो।
यसलाई त बनाउँ होला हौ, बनाउँ। पैसा खोजेको। यसले हामीलाई नराम्रो बनाएर तेरो 500 रुपियाँ लगाएर यसलाई चाहिँ खानु खोजेको। यो कस्तो नराम्रो नियतको छ मलाई थाहा छैन।
होइन,
फेरि
हात मारे कि खुट्टा हाल्नु?
अब मान्छे चिन्दैन हौ, चिबेले ढाँट्छ कि।
फेरि भन् त।
एकछिन एउटा कुरो छ, एउटा कुरो छ, यो हात छोडौँ, यो छोडौँ, पहिले छोडौँ न त।
के छ? के छ? छोडौँ न, छोड, भन् भन् न भन्।
म पनि फेरि बाघ मालेको मान्छे हो नि फेरि।
ए हो, म भालु मारेको।
यो म बाघ मालेको मान्छे जब लु बोल्नै पो दिन्न त।
म भालु मारेको।
यो पैसा फिर्ता देऊ न त थासुली, कति मजाको मान्छे होला त।
ए हो, यो टिकट उसले काटेको हो, यो उसलाई नै फिर्ता देऊ।
वा के
अरू केही भन्नु छ?
अलु अलु केही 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 पनि आछौ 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 यता फर्किनु पर्छ यसले त मान्छे।
अरू केही भन्नु छ? केही भन्नु छ? केही भन्नु छ? केही भन्नु छ?
केही भन्नु
यता भन्, जडियालाई ठगेको हो केही नभन्।
ठगेको होइन, 1.5 करोडको होइन, यहाँ लगभग 2 करोडकै घर जस्तो लाग्यो मलाई फोटो हेर्दाखेरि होइन।
अनि
यो घर पल्छ, यो घर चाहिँ ठ्याक्कसँगले पल्छ है।
पाठो तर केही नभएको।
तैँले टेन्सन केही नले, ट्याक्कसँगले घरमा बस्नु त है।
हेर त गनाउने गनाउने।
यो चिबेले पनि मलाई ठग्न आँटेको हो क्या हौ।
ठगेको होइन, के पल्छ।
गरी खानु छ भने आफै गरी खा, अर्काले गाडी खाएको देखेर
डरायो भनेको होला कि मलाई फेरि रिस उठ्छ नि फेरि।
ए हो, रिस उठेको छ।
म फेरि म फेरि नि रिस उठ्यो भने नि म फेरि नडराइकन नि फेरि फिलिक्कै भएको छु।
ल आइज त यहाँ आइज। नडराइकन भागेको
यो घर चाहिँ पर्छ?
पर्छ नि, कस्तो कुरा गर्छ? ए घरै नदेखेको हो कि क्या हो यो बाबा? ल ए यत्रो हो क्या? ए
मेरी आमै नि यो घर पर्यो भने त जडियाको लाइट
त 500मा 1.5 करोडको घर छ।
ल।
यसो चिने जानेको लागि पनि पठाउनु ल यहाँ टिकट काट्नु।
फेरि आउँछु।
यो ठगेको होइन है चढिया। कस्तो रहेछ हौ?
त्यही त।
रिस मात्रै उठेर आयो। आउनुहोस् हजुर, मात्र सीमित मात्रामा छ टिकट। रु 500मा टिकट काट्नुहोस्, चिट्ठा काट्नुहोस् अनि पार्नुहोस् 1.5 करोडको घर।
होइन भुन्टु, मान्छेहरू त यतै पो आउँदैछन् त। ल यताबाट पनि आउँदै रहेछन्। यो म रुमाल ओछ्याउँछु कि अनि पैसा झम झम झार्नुपर्छ। सुरु गर नाच ल ल ल। बाला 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 बाला। अब के हो के भयो? म सुरु गर्छु है त। बाला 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 बाला. अलिक अर्को ग्रुप पनि आउँदैछ, यताबाट पनि आउँदैछ। अझ पैसा त यस्तै सौ सौको धेरैजना झाऱ्यो भने त तिम्रो मेरो लाइफ त सुध्रिगयो नि है। होइन मेरो भुन्टु, यहाँ हेर न पैसै पैसा कति झरेका। यसरी नै दिने हामीले नाच्दै गाउँदै पैसा झाऱ्यो भने त मालामाल भइहाल्छौँ नि है। फेरि नाच न, छिटो छिटो नाच।
होइन हौ पिन्चु, आजलाई यति गर्दा हुँदैन, थाकिसकेँ के म।
होइन हौ मेरो भुन्टु, त्यसो नभन न। हेर त यहाँ पैसा पैसा झरेपछि यस्तो मलाई थाहेको त एकैछिनमा च्वाट भइहाल्छ नि। नाच नि एकैछिन त अनि। ल ल ल मेरो कालो बाला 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 बाला।
सर उता हेर्नु त, होइन हो यो दोबाटे गाउँपालिकाको मान्छेले त थ्याप्पै पो भनेको सुन्न छोड्यो त।
त्यही त भने
कस्तो अटेरी भएको अहिले भर्खर त्यत्रो माइकिङ गरेर 5 मिटर वरपर चाहिँ यताउता नगर्ने भनेर हामीले त्यत्रो माइकिङ गरेको होइन ल हेर्नु त अहिले त्यहाँ मजाले ताली पड्काउँदै मादल बजाउँदै नाचिरहेछ होइन।
हो नि।
यो को पिन्चे जस्तो छ त, झ्याम्टा पनि बजाइरहेछ त। लु साहब यिनीलाई त पक्र्नै पर्छ। लु
के गर्नु, भुट्ने आडीमा झिल्का परे जस्ता छन् यो गाउँका सबै।
बाला।
बुढा यो भागेर कहाँ जान्छ? आकाश चिरेर हुन्छ कि धरती फुटाएर हुन्छ? यसलाई जसरी भए पनि पक्रिनुपर्छ, बुझ्यौ?
हुन्छ साहब, ल पक्रेपछि म पक्र्छु है साहब, त्यसले साह्रै कुदाएको छ आज।
ए पक्र्यौ तिमीले बुढा।
आउनुहोस् हजुर, अब सकिनै लाग्यो। मात्र रु 500को टिकट काट्नुहोस्, 1.5 करोडको घर। छिटो कुट्न, छिटो कुट।
यही थियो त आमा हाम्रो ब्याग यो।
त्यही उतै छोडे जस्तो छ। लु फेरि पस्नु त नानी।
म कहाँ पस्छु फेरि, बल्ल बल्ल निस्केको।
ए छिटो पस्नु न यहाँ पैसा हराएको बेलामा।
ए पस न, यहाँ फेरि के हुन्छ पैसा हराएको बेलामा।
आमा यहाँ ढोका
छिटो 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 लु फेरि फेरि
पुऱ्याउँ पुऱ्याउँ। तल तल तल
ल फोहोर पो ल्याएर फालेको रहेछ। होइन, कसले ल्याएर फालेछ हौ फोहोर? कस्तो सोमत बिनाको मान्छे, अर्काको बारीमा ल्याएर फोहोर फालेका छन्। कति दुःख गरेर मेरो बुढोले बारी किनेको, अर्काको फोहोर फाल्न हो? ए को हो फोहोर फाल्ने? कोही त देखिँदैनन्, कस्ता सोमत बिनाका रहेछन्। जसले फालेको भए पनि तिनीहरूकै बारीमा फालिदिन्छु म। लुच्चा।
धन्न गएछन्, लामो सास फेर्न पाइयो। होइन मेरो कालु, तिमीलाई म छिट्टो नै आउँछु, चिन्ता नगर है। तिमीलाई त्यो ब्यागभित्र कति गाह्रो भएको होला है बस्नलाई। पख पख म आइहाल्छु है।
यहीँ होइन। ल अनि खोइ त हाम्रो झोला?
यहीँ त,
होइन यहीँ थियो है त भाइको यहाँदेखि।
यहीँबाट त मलाई टिपेर लगेको।
होइन अनि खोइ त अनि?
कसले लगेको अब?
लु अब खोज्नु हिँड्नुपर्छ।
होइन हौ, मलाई त यो ब्यागबाट निकालिदिएर जानु न हौ।
के हो के हो? लु निस्क।
कसरी तिमी चाहिँ यहाँ पस्यौ नानी?
म र मेरो पिन्चु स्वामी भएर हामी नाच्दै थियौँ बाटामा, पुलिसले लखेट्यो, ब्यागमा मलाई हालेर लिएर हिँड्नु भएको, यहीँ छोडिदिनु भएछ।
ए यो सबै त पुलिसले पो गरेको रहेछ त।
त्यही त।
लु जाउँ खोज्नु।
लु निस्क निस्क।
ए तिमी जाऊ तिम्रो घर।
अब मेरो भुन्टुलाई ल्याएको ब्याग त यही हो त, भुन्टु छैन त। होइन, मेरो भुन्टुलाई कसैले दिएको? भुन्टु कता गए?
आँखामा आउने तस्बिर तिम्रो पाए हुन्थ्यो।
पूर्णकुमार दिदी, बारीमा मेरो ब्याग।
ए बारीमा फोहोर फाल्ने त पो होस्, अर्काको बारीमा घर पस्न दिएनन् भनेर बारीमा फोहोर गर्दै हिँड्ने त।
होइन पूर्णकुमार दिदी, त्यो ब्यागमा मेरो भुन्टी थिए।
भुन्टी सुन्टी मलाई थाहा छैन, एउटा ब्याग चाहिँ थियो, फोहोर फालेको होला भनेर अर्काको बारीमा फाल्दै मैले।
ला, मेरो भुन्टुलाई कति साह्रो दुःख होला त्यसरी फ्याल्दाखेरि। कहाँ कुन चाहिँ बारीमा कता?
ओ उता होइन, के भएको यसलाई? बारी बारीमा भुन्टु खोज्दै हिँड्छ।
कता फ्यालिदियो पूर्णकुमार दिदीले, उतै फालेको छ। अब यहाँ पर होइन, यो ब्याग त मेरो होइन। अनि के छ यो ब्यागमा? अब पैसा पैसा पैसा। अब यो बोके साहुले मलाई र मेरो भुन्टीलाई घर भित्राउन नदिएको होइन। अब म पनि यो बोके साहुलाई घर किनेर गइ खाएर देखाइदिन्छु। अब पैसा भएपछि त बुढी भनेको त फेरि फेरि भेटिहालिन्छ नि। पहिला पैसा अनि बुढी। कतामा भाग्नु देख्यो भने।
बोके साहब, ए बोके साहब, अरे कहाँ मरेछ हौ?
को कराउँदै हो? प्रहरी साहबहरू आउनुभएको छ, माया लाग्छ।
मलाई पनि आज तिम्रो धेरै माया लागेको छ।
के कामले साहब यहाँ आउनु?
यो घर छ नि, यो घर तिमीले खाली गर्नु पर्यो, भरे डोजर आउँछ यहाँ।
हजुर, यो घर खाली गर्नु पर्यो, भरे डोजर आउँछ। किन आउनु पर्यो? काम छैन केही पनि, नबोलाउनु पर्दैन, घर पनि खाली गरिदिन।
यो बाटो छ नि, यो बाटो 100 फिटको बन्दैछ, त्यही भएर तिमीले घर खाली गर्नु पर्यो।
यो बाटो 100 फिटको माया लाग्छ। अनि साहब यो बाटो 100 फिटको भन्दा मलाई राज्यले क्षतिपूर्ति दिन्छ त? मेरो त उठीबासै लाग्ने भयो त, म के गर्नु?
क्षतिपूर्तिहरू केही पाइँदैन हेर।
अनि 100 फुट मात्र हो त साहब, 105 होइन?
हो नि।
अरू 105 सकिने भयो, अलिअलि भएको सिरी सम्पत्ति पनि सकिने भयो।
ए बुढा जाऊ हिँड, बुझ्यो होला नि बोका छौ।
बुझाउने ल लागु साहब।
ल त।
सर यसो भनसुन गरेर क्षतिपूर्ति दिलाउने काम गर्नु र राज्यलाई कसो कसो, तपाईँहरू त सरकारी मान्छे, हाम्रो त बिल्लीबाटै हुन्छ नि सर। हुँदैन?
क्षतिपूर्ति चाहियो?
हजुर चाहियो।
साँच्चै चाहियो? दिउ त
के छ?
छ हात थाप्दै ल।
माया लाग्छ, सकिने भयो अलिअलि भएको सम्पत्ति पनि।
होइन के भयो, किन रोको?
केही भएको छैन। ओ प्रहरी साहबहरू आएका थिए, 105 फुटको आउँछ यो बाटो, घर पनि खाली गर, कुनै के के सबै उठी बास लाएर तँ जा भनेर ठाडै पो गर्छ त। अब के गर्ने होला?
बोकु क्षतिपूर्ति दिँदैन रे।
क्षतिपूर्ति दिएर जानुभएको छ। यी एउटा यो चक्लेट तिमीलाई, एउटा चक्लेट मलाई, यति नै हो क्षतिपूर्ति।
बोकु अनि हामी कसको शरण पर्ने अब?
यो घरमा को छ? घर बेच्ने भनेको होइन, बाहिर निस्क। पैसा हाल्नलाई बोरा लिएर आउनु तल बोरा। होइन साउनी, यो घरको दाम कति अरे?
1 करोड 20 लाख।
1 करोड 20 लाख। मसँग ऊ त्यो झोलामा 1 करोड 50 लाख छ, त्यो बोकेर जाने तपाईँ, म खुरुखुरु घरभित्र छिर्ने। ल अब यसरी अब पिन्चेको अवकाश देख्नेछन्। अब यो गाउँमा मलाई कसले हेप्तार्छ हेरौँ त।
तैँले कसरी ती हेरिस् क्या? आँखा के छ तेरो?
मैले हेरेकै त हो नि।
त्यत्रो पैसाको झोला
दिजु हेर्नु, बाबु खेल्दै रहेछ माटोमा। बाबु
कहाँ खेल्नु भएको अनि धुलोमा? ल आनु
ल भयो।
अगाडि एकछिन है।
मोटु।
भोक लागेको छ मेरो छोरालाई? भोक लागेन भन्नु त? लाग्यो।
माया लाग्छ। होइन हजुर, घरमा को हुनुहुन्छ हजुर? होइन पिन्चे होइन?
ओइ कसलाई पिन्चे भने?
यही घरमा भाडामा बसेको?
को भाँडामा? को भाँडा बस्या? म? यो घर मैले किनेको 1 करोड 50 लाख।
माया लाग्छ। कहिले किन्नु भएको पिन्चे हजुर?
होइन, पैसा हुने मान्छेले जतिखेर पनि किन्छ, आजै किनेको। तिमीहरू चाहिँ किन आएको यहाँ?
पिन्चे हजुर, हाम्रो घर त 105 फुटको बाटोले सबै सत्यनाशै भयो। यसो बास पाइन्छ कि भनेर हजुरकोमा शरण पर्दै आएको।
हामीलाई दया गर्नु पर्यो पिन्चे हजुर।
जबसम्म हाम्रो यसो झुपडी बनाउन सकिँदैन तबसम्म हजुरले हामीलाई बास दिनु पर्यो। हुन्छ हजुर।
ए बोके बोकिनी, कति छिटो पासा पल्टेको है। अघि भर्खर तिमीहरूले मलाई र मेरो बुन्टीलाई घरभित्र आउन नदिएको होइन? हे बोके बोकिनी, तिमीहरूलाई बास त के, मर्ने बेलामा एक मुठी सास हाल्ने पिन्छे भन्दा पनि म हाल्दिनँ। खुरुक्क जान्छौ कि सेक्युरिटी बोलाएर घर हत्याएर निकालौँ। बिचरा बिचरा, माया लाग्छ बोके।
तँलाई यो एकछिन मेरो छोरा तँलाई अर्काको पैसाले यत्रो घर ठडाएर स्टाइल देखाउने त
अनि के त तिमीहरूको पैसा र मैले बाटोमा भेटेको त हो नि।
हाम्रै पैसा त हो नि, चिट्ठा काटेको पैसा हो। यही घर चिट्ठा पार्ने भनेर देखाएर चिट्ठा काटेको पैसा त उठाएर ल्याएको रहेछ तैँले। खुरुक्क हाम्रो पैसा फिर्ता गर।
अब मैले त त्यो पैसाले यत्रो घर किनेर शानदार रूपमा बस्न पाएको छु, मैले के दिन्छु? म छैन, म दिँदिनँ कसैलाई, म दिन्न, म जाँदैन।
साँच्चै दिँदैनस्? त्यसो भए पुलिसलाई फोन गर्छु यहाँ।
होइन हो स्वामी हजुर, अर्काको पैसामा हामीलाई 2 दिन रमाइलो गरेर के फाइदा छ र? कर्म त हाम्रै हो नि, म छु नि साथ दिने, भो छोडिदिउँ।
हो नि है, पैसा भनेको त हातको मैला त हो नि। आऊ माया लाग्छ।